हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। नयाँ दिन, नयाँ ब्लग, नयाँ भिडियोको साथ सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आशा चाहिँ यहाँहरूले मेरो ब्लग अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने विश्वास गरेकी छु। आज चाहिँ म जाँदैछु मेरो बहिनीबाट। मेरो बहिनीले चाहिँ होइन यस्तो आर्टिफिसियल फ्लावरहरू बनाउनुहुन्छ क्या, बुकेहरू होइन, सानो सानो फुलहरू त्यस्तो बनाउनुहुन्छ। बहिनीले के कसरी बनाउँछ हजुरहरूलाई म फुल भिडियो राखिदिनेछु है त। एउटा सिन्कालाई यसरी दोबारेर हातमा पनि त्यसरी नै नाप्नु पर्ने हो। ए
बराबर हुन्न नि त।
मेहनत है कति छ यहाँ, यस्तो हातको मेहनत, यस्तो गरेर मेहनत गरे मेहनतको फल राम्रो होस्। बिक्कै यो सबै फ्लावरहरू मेरो बहिनीले बनाएर राखेको। कपको यो कस्तो छ हेर्नु होला। उफ, माथि पनि छ यो सबै बुकेहरू बहिनीले बनाएर राखेको। त्यस्तो त्यस्तो पनि बनाएको भित्तामा झुन्डाउने, यसलाई ड्रिम क्याच भन्छ, यस्तो पनि बनाएको छ है। चाहियो भने सम्पर्क गर्नुहोला है। बहिनीले चाहिँ घरमै होइन सानो बिस्तारै यो चाहिँ एउटा फुलको लागि एउटा रेडी भयो। तिमीले सुरुमा युट्युबबाटै हेरे होला होइन? युट्युबबाट हेरेर
सब युट्युबबाटै हेरेर सिक्यो भने।
अब फ्लावर बन्दैछ। यसरी घरमै फ्लावर बनाएर पनि बहिनीले कति बेचिसक्नुभयो। हामीले अस्ति पसलमा पनि लगिदियौँ अर्डर आएर। प्रायः पसलहरूबाटै मगाउँछ क्या, पर्सनली घरबाट भन्दा नि। पसलमा 6वटा 12वटा बनाएर ल्याइदिनु भन्नुहुन्छ नि। हामी चाहिँ अस्ति यस्तो सानो बनाएर लगिदियौँ होइन। त्यो चाहिँ मैले खिच्नै पाएन। त्यस्तो अस्ति लगिदिए जस्तो छ त यहाँ? त्यो छैन है, सबै लगिदियो होला हामीले।
अह छैन सबै लग्यो।
अनि त्यो फेरि बहिनीले बनायो नि, म फेरि त्यो नि हजुरहरूलाई देखाउने छु है त। फ्लावर बन्यो, एउटा हालेपछि रेडी।
अब
यस्तो त आजभोलिको केटीहरूले धेरैले बनाएको देख्छु मैले यस्तो है, आर्टिफिसियल त।
प्रायः सबैले
अनि यसरी ग्लु लगाएर टाँस्ने, ट्याप्प बनाएर टाँस्यो। अब हामी बनाउँछौँ फुलमा राखेर, तर राम्रो पनि देखिने है, कहिल्यै केही नहुने यो के। अब त्यो ओरिजिनल भयो भने त अब ओइलाएर जाने है, सुकेर जाने भन्ने हुन्छ नि त। तर यो त कहिल्यै केही नहुने क्या, यस्तो राम्रो, कहिल्यै केही नहुने यो चाहिँ।
अनि यहाँनिर यसरी टपक्क लगाएर टाँसिदिने।
टाँस्दियो, हो, फाइनल्ली बन्यो।
अब यो एउटा छ यहाँ, यसरी पनि।
त एउटा नि ग्लु लगाउने कला चाहिँ मान्छेमा भएकै हो। ट्याप्प टाँस्दैछु ल, ठ्याक्कै फ्लावर कस्तो राम्रो देख्यो। व्हाइटले म्याच गर है, व्हाइटले राम्रो देख्यो रेडमा।
रेडमा उल्टै राम्रो।
फाइनल्ली हाम्रो एउटा फ्लावर चाहिँ बन्यो। अब चाहिँ हामी बनाउँदैछौँ पात फुलको लागि।
सानोवाला पात।
सानो पात एउटा यसरी बटारेर फेरि त्यसलाई पछाडि लिएर आएर त्यहाँदेखि बटारेर अनि भयो पात फुलको लागि। ल भइहाल्यो, पात पनि रेडी। अब चाहिँ हामी डाँठ बनाउँदैछौँ। ग्रिन कलरको टेपले फ्लावरलाई टक्क ऱ्याप गर्दै गर्दै डाँठमा बेर्दै बेर्दै हामी चाहिँ अनि पात हाल्छौँ। ग्रिन कलरको टेप पनि पाइने रहेछ, ठ्याक्क डाँठ जस्तो है, राम्रो देखिने क्या फ्लावरलाई। आज चाहिँ म बाहिरतिर कहीँ गएन, त्यो भएर घरमा नै बहिनीको सिपलाई चाहिँ यसो हजुरहरू सामु पुर्याउँ भनेर मैले चाहिँ आज घरमा नै बहिनीको मेहनतलाई भ्लग बनाएर हाल्दैछु। हेरिदिनु होला, माया गरिदिनु होला, चाहियो भने सम्पर्क गर्नुहोला है त। त्यसरी पात हालेर अब बेर्दैछ बहिनीले, फेरि अर्को हाल्यो, बेरेर अब कति भयो तिमीले बनाउन थालेको यो? 2-3 महिना त भयो होला होइन?
भयो।
अनि
अब रेगुलर बनाएन, टाइम भएको भएको बेला।
फाइनल्ली भयो हाम्रो डाँठ पनि रेडी। ग्रिन कलरको टेपले टक्क। वाउ, दामी भयो यार। ल यो चाहिँ हाम्रो कोपिलाको लागि, फेरि मान्छे कोपिला होइन नि, फुलको कोपिलाको।
मान्छे कोपिला भनेर फेरि हेर्नलाई तम तयार।
ओके,
को कोपिला आएछ भनेर।
यो फ्लावरको लागि हामी चाहिँ यहाँ कोपिला रेडी गर्दैछौँ है। सानोले चारवटा त बनाइसक्यो, अब यो लास्ट एउटा हातको सिप है, हातैले यस्तो हातमा सिप भएपछि हातमा काम र मुखमा राम भए मान्छे चाहिँ भोको बस्नु पर्दैन अरे भन्थ्यो। सिप भए अनुसार बिक्न नि पर्यो क्या है, बिक्दियो भने त मजै हो।
पऱ्यो अब के गर्नु, बित्तो त बनाउन त मजा हुन्छ।
तर तिम्रो बिकिरह अनि अर्डरहरू नै आइरह पसलतिर।
अहिलेसम्म त ठिकै छ।
एकजनाले चाहिँ बुके लैजानु भयो है घरैबाट,
अँ, दुईजनाले, काता र अनि जापानको बहिनी।
दुईजना लानुभयो? ए अँ दुईजनाले चाहिँ घरमै अर्डर गरेर लिएर जानुभयो। अनि अरू चाहिँ हामीले पसलमा राख्न भनेर माग्नुभयो, अनि पसलमा लगिदिएर आएको चाहिँ कोपिलाको लागि रेडी। फाइनल्ली अब हामीले जोड्दैछौँ कोपिलालाई सिन्कामा। सिन्का पनि ग्रिन कलरकै पाइने। यस्तो आइटमहरू चाहिँ सबै हामीले अस्ति होलसेल गएर होलसेलबाट लिएर आएको। यतातिर चाहिँ अलिक महँगो भन्यो क्या हामीलाई, त्यही भएर हामी चाहिँ है फेरि उहाँ के अरे महाबौद्ध पुगेर होलसेलबाट दिदीबहिनीले लिएर आएको। रेडी फ्लावरको लागि
पात नै हाल्नु कि
पात नै हाल्ने हो,
के गर्ने है?
पात एउटा हाल्दा राम्रो देखिन्छ होला बरु।
अनि त्यसमा चाहिँ हालेर चाहिँ त्यसले हालिदिउँ न त्यही छ है।
हो राम्रो देखियो।
ल
पात हालेर एउटा हामी चाहिँ बेटार्दैछौँ। कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला। अब चाहिँ हामी कपमा बेर्नको लागि लगाउँदैछौँ कार्टुन है। यो कार्टुनमा ग्लु लगाएर अनि त्यो कपमा टाँस्ने। ठोक्यो नानीलाई पुरै। अब बेर्ने ग्लु लगाएर यसरी। ए बाहिरैबाट पनि टाँस्ने हो, म त भित्र होला भनेर।
बाहिरै
बाहिर नगर भने त लुलो हुन्छ होला होइन।
हुन्छ, स्याप्प हुन्छ,
बाहिरबाट टक्क ल टक्कै भयो टक्क। कार्टुनधरि यसरी खेर जाँदैन गाइजहरू, ल हेर्नु होला यहीँ।
सब काम लाग्छ।
अनि कार्टुन लगाएर टक्क यस्तो भयो। अब हामी यसमा बेर्ने।
सिन्काले
यसलाई चाहिँ के भन्छ अरे यो बेर्ने चाहिँ? फुजी वायर।
खुसी।
फुजी वायरले अब बेर्छौँ हामी टक्क लगाएर। फाइनल्ली हामीले चाहिँ कपमा पुरै बेटारेर पनि सकाइसक्यौँ। मरुन कलरकोले राम्रो देखियो। कपमा बेरेर सक्यो, कार्टुन हालेर अनि यसरी बेरेर सक्यो। अब हामी चाहिँ यहाँ फेरि कार्टुन हाल्ने होइन भित्र।
भित्र नि हो, यहाँ पनि यसलाई ग्लु गरेर फेरि यहीँ गर्नुपर्छ।
ए अब यहाँ पछाडिपट्टि गराउँदैछ बहिनीले। दिनभरिमा कतिवटा बन्छ होला त है? धेरै बनाउन सकिन्न होला।
खै सकिन्न होला धेरै त, म त यही टाइम भएको भएको बेला हो, एकछिन एकछिन बनाउने।
अनि बसेर गर्नु पर्यो है।
ढाड कम्मर दुख्छ, यो हात हात यस्तो दुख्छ होला।
अब चाहिँ हामी टाँस्दैछौँ कपको पिँधमा यो गोलो गोलो बनाएर पुरै ग्लु लगाएर। ग्लु त त्यत्रो ग्लु अहिले त सकिसकेको छैन।
छैन एउटा
ग्लु चाहिँ एकदम धेरै चाहिने रहेछ, मेहनत चाहिँ दह्रै हुने रहेछ ल। वाउ दामी। फाइनल्ली कप एउटा रेडी फुल हाल्नको लागि। कपमा मजाले कोच्नु पर्यो, ताकि त्यो अलि टाइट होस् हैन, यस्तो मजाले टाइट होस् भनेर चाहिँ कार्टुनमा बेर्दै बेर्दै कपमा राख्ने। कार्टुन पनि केही खेर नजाने है, यसरी बनाउन काम लाग्ने। ल
अझै सानो
अझै सानो भयो। अब फेरि हामी चाहिँ ग्लु लगाएर अब ग्रिन कलरको टाँस्छौँ। ग्रिन कलरको
यसरी।
फुजी वायरले। ल हेर्नुहोस्, भएन त ओरिजिनल गमला। यो चाहिँ ओरिजिनल गमला, कसैले आर्टिफिसियल भन्छ त, ओरिजिनलै जस्तो ग्रिन है टक्क। आर्टिफिसियलको नि सेम ओरिजिनल जस्तो। अब हामी चाहिँ यसरी फुल राख्छौँ गमलामा है। दुईटा तिनटा रेडी गर्यो सानोले आजै। अब हामी चाहिँ फुल राखेको छौँ है त। फाइनल्ली यो गमला रेडी भयो। अघि रेडी गरेको फ्लावर चाहिँ अब हामी राख्दैछौँ यसरी टक्क। बहिनीको मेहनत आज एउटा पुरा कम्प्लिट भयो। वाउ। ल गमलामा फुल रेडी। आफ्नो घरहरूमा सजाउनको लागि हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। अनि यो चाहिँ के हो? यो चाहिँ खास यसलाई चाहिँ के भन्छ?
यो चाहिँ खास अब पात पनि होइन, यो चाहिँ भर्खर त्यो पलाउनलाई घुम्रेको हुन्छ नि, त्यस्तो टाइपको हो यो।
ए
त्यस्तो
यसमै राख्न होइन त? यस्तो बनाउँदैछ बहिनीले। फेरि हाम्रो बहिनीले चाहिँ युट्युब हेरेर सिकेको है। हजुरहरू पनि युट्युबमा हेरेर होइन, आइडिया छ भने सामानहरू किनेर घरमा नै यसरी आफ्नो कला देखाउन सक्नुहुन्छ। बहिनीले चाहिँ धेरै नै बनाएर बेचिसकेको छ। ल हामीले चाहिँ फाइनली यो पनि बनाइसक्यौँ। अब यसमा राख्दैछौँ हामी चाहिँ।
अलि तल राखिदिनु कि के गर्नु?
अलि अझै तल राख्नुहुन्छ होला। कस्तो देखियो प्लिज कमेन्ट गर्नुहोला है त। फाइनल लुक्स हाम्रो चाहिँ यो रेडी भयो एउटा, स्टार्टिङदेखि लास्टसम्म final ending. A please comment down. Finally यो फुल रेडी गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, ऊ चाहिँ मेरो बहिनी हो।
नमस्ते।
नमस्ते, सबैले नमस्ते गरिदिनु होला है साने।
हजुर,
अनि तिमीलाई यो फुल बनाउँदा चाहिँ कस्तो अनुभव भयो त? गाह्रो सजिलो कस्तो के हुँदो रहेछ त?
अनुभव त धेरै नै बटुले राम्रै लाग्यो, तर हातको काम बसेर गरिरहँदा चाहिँ एकदमै गाह्रै हुन्छ। हातहरू अब औँलाहरू दुख्ने, खिच्दाखेरि त्यो रड हुन्छ नि त त्यो भित्र, अनि कम्मरहरू यसरी बस्दा बस्दा कम्मर दुख्ने, खुट्टा दुख्ने हुन्छ।
दुख्ने अनि दुख्ने अनि
तर पनि अब मलाई यतै इन्ट्रेस्ट भएर चाहिँ नि म यतातिरै लागेँ। बनाएर अब हेर्दाखेरि मलाई खुसी लाग्छ। अब हजुरहरू सामु पुर्याउन पाउँदाखेरि पसलहरूमा मलाई चाहिँ खुसी नै लाग्छ।
अनि कति बेच्नुभयो त?
बेच्न चाहिँ मैले बेचेँ बुकेहरू 3टा 4वटा बेचेँ। अनि अस्ति पनि एउटा भाइको पसलमा चाहिँ मैले छोडिदिएर आएको छु यस्तै कप र अनि एउटा मात्र बुके सानो सानो भएको। अनि अब हेरौँ बनाउँदै जाऊँ कस्तो हुन्छ।
हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। फाइनली म चाहिँ अहिले बहिनीको घरमा गएर फुल बहिनीले फ्लावरहरू बनाएको हेरेर होइन, सानो सानो भिडियो क्लिप खिचेर हजुरहरूलाई देखाएर पनि म चाहिँ घर आइसकेको छु। मेरो बहिनीको मेहनत परिश्रम होइन, सिप हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै अगाडि पनि हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye all, love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।